भैरव देशको लागि न मर्न डराउँछ न त मार्न नै। इन्सपेक्टर अफ धनी बन्नुको यात्राको एउटा रमाइलो अलग्गै छ। त्यसैले अबदेखि हामी हाम्रो बच्चाहरूलाई हाम्रो अवस्था जे जस्तो भए पनि हामी गरिबीको एहसास कहिले पनि नगरौँ, किनभने मन धनी हुँदाखेरि जित्न सकिन्छ। म नै इक्जाम्पल हो, यो मैले भन्नको लागि भने होइन, म आफै नै भन्छु, म नै इक्जाम्पल हो। म त्यो गरिबीदेखि यहाँसम्मको यात्रा गरेँ र अझ पनि गरिरहेको छु। मेहनत गर्नुपर्छ, सबै चिज हुन सक्छ। र त्यसैले आफ्नो स्थानीय कलाकारलाई हामीहरूले प्रोत्साहन दिउँ। हामी त कहिलेकाहीँ आउँछौँ, यसो रमाइलो गर्छौँ, त्यसमाथि म जस्तो कलाकार न राम्रोसँग नाच्न जान्दछ, न राम्रोसँग एक्टिङ जान्दछ, न केही जान्दछ, तैपनि तपाईँहरूको मायाले आजसम्म म टिकेको छु र टिकी पनि रहनेछु। एउटै चिज छ ममा, म मेहनती छु, मेहनत गरेर तपाईँहरूको मन जित्ने कोसिस गर्छु र एकछिन पछाडि सकि नसकी भए पनि म तपाईँहरूलाई मनोरञ्जन गराउन केही नृत्य गर्ने कोसिस गर्नेछु।
दाइ, एउटा फिल्मको डाइलग पनि यहाँ जनताले हामीलाई फोन एसएमएस गर्नुभएको छ दाइ।
र डायलग चाहिँ खास भन्ने हो भने म एकदमै बिर्सिने मान्छे हो। अब आफै पनि डाइरेक्टर भएपछि त्यो राइटिङमा बस्न थालेपछि पुरानो डायलग सबै बिर्सिन थाल्छु, नयाँ डायलगहरू मात्रै लेख्नुपर्ने हुन्छ होइन।
पिजडा ब्यागको हुन्छ।
पिंजडा ब्यागको मलाई डायलग त के होला, त्यसमा सबै रोना धोना टाइपको फिल्म हो त्यो है।
दाइको आज्ञा, हामी त के भन्नु, यो त जनताकोमा हो।
बरु भैरवको डायलग चाहिँ मैले लेखेँ होइन।
हस्।
भैरव देशको लागि न मर्न डराउँछ न त मार्न नै। इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टको हेड।